तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
र यो जीवन विज्ञान, अध्यात्म, जीवनको सही मार्ग, सत्मार्ग लगायतका भनौँ न सम्बन्धका कुरा, भावनाका कुरा, प्रयासका कुरा र सफलताका कुरा, अनेक कुराहरू जोडिन्छन् जीवनसँग। आज हामी केही न केही केलाउने कोसिस गर्छौँ। हामीसँग एलपी भानु शर्मा हुनुहुन्छ भन्ने बित्तिकै सायद तपाईँले जीवन विज्ञान भनेर आफ्नो मानसपटलमा ल्याइसक्नुभयो होला उहाँको आकृति, उहाँको भनौँ न तस्बिर। र उहाँसँग विशेष गरेर जीवनकै कुराकानी गर्छौँ। मेरो आफ्ना केही प्रश्नहरू पनि छन्। एउटा जीवन बाँचिरहेको म एउटा युवा भएको हिसाबले पनि म आफै आज एउटा प्रस्तोता सँगसँगै अडियन्स पनि हुने कोसिस गर्छु। उहाँ आध्यात्मिक गुरुका हिसाबमा, जीवन विज्ञान का पथ प्रदर्शकको हिसाबमा चाहिँ असाध्यै चर्चित नाम हो, देशभित्र मात्र नभएर देश बाहिर पनि। गुरुदेव प्रणाम, हार्दिक स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम शुभ छ, एकदम शुभ छ।
बिहानै हामीले यता बोलायौँ, कस्तो अनुभव गर्दै हुनुहुन्छ बिहान यता आउँदाखेरि?
हजुर, बिहानमा यो बाटोमा आउँदा यो ज्याकारान्डा हुन्छ नि, हामी सिरिज भन्ने गर्छौँ नि, त्यसको फुलहरू कहाँ कहाँ फुलेका छन् हेर्दै हेर्दै आएको थिएँ।
हजुर हो,
यस्तो मनोरम, यस्तो मनोरम समय छ यो भनेर साध्यै छैन, असाध्यै रमाइलो समय छ यो, न गर्मी न जाडो। हेर्नुहोस् त,
हो, काठमाडौँमा यो एक्युआईमा धुलो धुवामा असाध्यै पहिलो नम्बरमा आउँछ क्या, तर कहिलेकाहीँ जाकरान्डाले छोपिदिन्छ
यस्तो गजब छ अहिले त, यस्तो रमाइलो छ।
एकदमै। अब बिहान हामी बिहानको समयमा छौँ होइन, म मेरो आफ्नै प्रश्न पनि छन् आज धेरै।
हजुर,
खास एउटा मान्छे बिहान बिउजिँदाखेरि कुन सोच राखेर बिउजिनुपर्छ, कस्तो सोच राख्नुपर्छ होला बिहान उठ्ने बित्तिकै पहिलोचोटि उसको आँखा खुले पछाडि?
आँखा पहिले खोल्ने नै होइन, बिउजिनु र आँखा खोल्नु अलग हो। बिउजेपछि नि सबैभन्दा पहिले भित्रको शून्यता, भित्रको शान्तिलाई छुने प्रयास गर्ने। एकैचोटि बिउजिने बित्तिकै आँखा नखोल्ने, एकछिन 2 मिनट स्थिर रहने, भित्र एउटा विराट ऊर्जा। त्यतिखेर चाहिँ नि जब म न निदाएको हुन्छु न पुरै बिउजेको हुन्छु, त्यो समय, त्यो सन्ध्या समय हुन्छ नि, सन्धिकाल, त्यहाँ तपाईँको भित्रको पुरै क्षमता, तपाईँभित्रको जीवन ऊर्जा पुरै सक्रिय हुन्छ। त्यो सक्रियतालाई एकछिन अनुभव गर्ने। त्यो अनुभव गर्नुभयो भने नि तपाईँलाई दिनभरिका लागि त्यही एउटै त्यो 2 मिनटले ऊर्जा प्रदान गर्छ। त्यस्तो विराट ऊर्जा ठ्याक्क तयार परेर बसेको हुन्छ। त्यो ऊर्जा न निद्रा बनेको हुन्छ न जागरण बनेको हुन्छ, बिचमा ठ्याक्कै। बुझ्नुहुन्छ यो भाव?
भाव बुझेँ, तर त्यो बेला पत्ता कसरी लाउने आफूले?
पर्दैन केही पनि। तपाईँ जब बिहान बिउजिनुहुन्छ नि, बिउजिने बित्तिकै आँखा नखोल्नुहोस्, आँखा बन्द राख्नुहोस् र बन्द आँखाले माथि शिरको माथिल्लो भागदेखि तल गोडाका पैतालासम्म बिस्तारै बन्द आँखाले सरसर्ती निहाल्दै जानुहोस्। आफैलाई होल बडी सिटी स्क्यान गर्नुहोस्। तपाईँभित्रको त्यो ऊर्जा, तपाईँ जतिसुकै पीडामा भए पनि तपाईँ एउटा नयाँ चेतना पाउनुहुन्छ, नयाँ समाधान पाउनुहुन्छ र नयाँ ऊर्जा पाउनुहुन्छ। तपाईँको दिन मात्रै होइन, जीवन नै बन्छ, हेर्नु होला।
त्यो त भयो पुरा बिउजिनु अगाडि, आँखा खोल्नु अगाडि, तर चेतना चाहिँ उग्रिसके पछाडिको कुरा, हरेक बिहानको मान्छेले अभ्यास गर्ने सही एउटा क्रियाको कुरा गर्नुभयो।
हो
अब दिनको सुरुवातको कुरा आउँछ, त्यसपछि मान्छे उठ्छ, नित्यकर्महरू गर्छ होला होइन।
हजुर,
अब त्यो नित्यकर्मलाई दिनको सुखद सुरुवात मान्ने कि नमान्ने भन्ने पनि छ फेरि होइन, हुन त हो स्वास्थ्यको हिसाबले।
हो।
एउटा मान्छेको दिनको सुखद सुरुवात गर्ने सूत्र चाहिँ के के होलान् गुरु?
अब पहिले त हामीले भन्यौँ, त्यसपछि अब तपाईँले आँखा खोल्नुभन्दा अगाडि एकपटक आफ्नो ऊर्जा अनुभव गर्नुहोस्, ठिक छ? ऊर्जा अनुभव गरेपछि तपाईँले आज दिनमा गर्ने 3वटा कामहरू सम्झिनुहोस्, महत्त्वपूर्ण काम सम्झिनुहोस्। तपाईँको त्यो ऊर्जा त्यो काममा जान्छ, तपाईँका कामहरू सफल हुन थाल्छन्, तपाईँको दिन फरक हुन्छ। किनभने तपाईँभित्रको त्यो ध्यानको चेतना, ध्यान भनेको ऊर्जा हो के, जुन ऊर्जाले तपाईँ र म बनेका छौँ त्यसैलाई ध्यान भनिन्छ। त्यो ऊर्जा तपाईँका 3टा लक्ष्यमा, 3टा कर्ममा प्रवेश गरे। अब पछि तपाईँभित्र यति जोस आउँछ नि, त्यसपछि आँखा खोल्नुभयो, बिउजिनुभयो, सबभन्दा पहिलो काम घटीमा आधा लिटर मनतातो पानी पिउनुहोस्, होइन खानुहोस्। आरामसँग बसेर बिस्तारै बिस्तारै एक एक घुट्की लिँदै आधा लिटर जति मनतातो पानी खानुहोस्। अनि त्यसपछि चाहिँ यदि त्यो सक्नुहुन्छ भने बसेर चाहिँ टुक्रुक्क बसेर खानुहोस्।
यो मैले कति सुनेको थिएँ।
कुर्सीमा होइन, उठी उठी पनि होइन, टुक्रुक्क बसेर खानुहोस्। त्यसले तपाईँको यो पाचन प्रणालीलाई एकदम सक्रिय गरिदिन्छ। र पिसाबको जुन पिसाबका धेरै समस्याहरू हुन्छन्, प्रोस्टेट लगायतका, महिलाहरूमा पनि इन्फेक्सन लगायतका हुन्छन्, त्यसको पनि एक प्रकारको ओखती हो त्यो। त्यसपछि त्यो एकछिन आरामसँग 10 मिनट जति लगाएर त्यो पानी तपाईँले खाएपछि, मैले पिउने भनिरहेको छैन, खाने भन्दैछु।
भनेको पानीको पनि स्वाद लिने
पानीको स्वाद लिने बिस्तारै बिस्तारै पानी चपाएर निल्ने हो, पानीलाई मुखमा खेलाएर निल्ने हो। किनभने बिहान बिउजिँदाखेरि भित्र जति पनि हाम्रो यहाँ रसहरू जम्मा भएका हुन्छन् रातभरि, त्यो रस त्यो अल्कालाइन हुन्छ, त्यसलाई तल क्षारीय हुन्छ, त्यसलाई तल पेटमा लैजाने हो, मजाले पिउने। त्यसपछि तपाईँ आफ्नो शौच इत्यादि जानुहोस् र सबभन्दा पहिलो काम चाहिँ प्रारम्भ गर्ने कहिल्यै पनि योगासनबाट हो। एकछिन तन्किने, योगासन प्रारम्भ गर्ने, एकदम आरामसँग योगासन गर्नुहोस्, त्यसपछि प्राणायाम गर्नुहोस्, त्यसपछि ध्यान गर्नुहोस्। तपाईँलाई जीवनमा उत्कृष्ट बन्न, सर्वश्रेष्ठ बन्न केहीले पनि रोक्न सक्दैन। फेरि अहिले भनेका कुनै पनि कुरा बाहिरबाट केही ल्याउनुपर्छ?
पर्दैन।
केही पनि पर्दैन, सबै हामीभित्रै छ। एउटा पानी मैले जुन भने, पानी खाने बाहेक अरू बाहिरबाट ल्याउने केही पनि छैन। जीवन शून्य लागत हो क्या, it's zero cost हो लाइफ।
यदि सुन्दर बनाउने हो भने
यदि सुन्दर बनाउने भने तपाईँलाई रोगी हुनु छ, तपाईँलाई अशान्त हुनु छ भने पैसा तिरेर रोगी हुनुहोस्, अशान्त हुनुहोस्, धन खर्च गर्नुहोस्। स्वस्थ हुनलाई खर्च गर्नु पर्दैन।
मान्छे त सुखलाई चाहिँ सुख चाहिँ खर्चिलो छ भन्छन् नि।
सुख साह्रै सस्तो छ। सुख सस्तो मात्रै होइन, सुख त शून्य लागतमा आउँछ। एकछिन आँखा बन्द गरेर आफूलाई महसुस गर्नुहोस्, कुनै पनि बेला भित्र हेर्नुहोस्, म कहाँ छु, मलाई कस्तो लागिरहेको छ, एकैछिन हेर्नुहोस् त, यसलाई पैसा लाग्छ। तर तपाईँ यति ग्राउन्डेड हुनुहुन्छ नि, यस्तो ऊर्जा, यस्तो आनन्द, यस्तो अप्रतिम शान्तिले तपाईँलाई घेर्छ, त्यो तपाईँभित्रै छ त।
गुरुदेव, फेरि अहिलेको यो युगका मान्छेहरूले के पनि भन्छन् भन्दाखेरि, अहिलेको यो युगका म पनि त्यसमा पर्छु, म अनुभूति गर्नभन्दा भोग्न बढी तयार हुन्छु। भनेको भोगाई र अनुभूति उस्तै हो कि फरक छ?
होइन, फरक छ। अनुभूति आन्तरिक हुन्छ। जस्तो तपाईँले निःशुल्क अनुभूति, जस्तो तपाईँले केही कुरा देख्नुभयो, अघि मैले भन्दै थिएँ नि, ज्याकारान्डाको फुल देखेँ मैले, त्यो अनुभव हो।
सायद निःशुल्क भनेको अनुभूति होला।
तर त्यसलाई भित्र आँखा बन्द गरेर पिएँ भने अनुभूति हो।
ओके।
त्यसलाई पिउने, त्यसलाई जिउने, एकछिन भित्र आँखा बन्द गरेर भित्र जिउनुहोस्, भित्र जाहोस्, त्यो अनुभूति हो। अनुभवमा मात्रै नहराउनुहोस्, भित्रको अनुभूतिमा जानुहोस्। र अनुभूतिले तपाईँभित्र ध्यानको बाटो, तपाईँभित्र एउटा महा ऊर्जाको बाटो खोलिदिन्छ अनुभूतिले। अनुभूति चाहिँ ध्यानको सबभन्दा निकट हुन्छ। अनुभव अलिक पर पर हुन्छन् अनुभवहरू, अनुभूति निकट हुन्छ।
भनेको आफ्नो समीपमा, आफ्नो नगिच, आफूभित्र चाहिँ अनुभूति हुन्छ।
हो, त्यसलाई लैजानुहोस् भित्र।
त्यो छुनु पर्दैन तर गहिरो स्पर्श हुन्छ।
आमाको छेउमा तपाईँ पुग्नुभयो भने आमालाई हेरी मात्र राख्नुहुन्न नि, एकछिन बन्द गरेर आमालाई भित्र पिउन पनि चाहनुहुन्छ, हो कि होइन?
पक्कै।
हो, त्यो छ नि, त्यो अनुभूति हो। त्यो अनुभूतिबाट अब तपाईँभित्र ध्यानको, प्रेमको बाटो खुल्छ। अनुभूति नभइकन कहिले पनि प्रेम आउँदैन। अनुभवमा मात्रै हराउनु हो भने, तपाईँ बजारको बन्नुहुन्छ।
र खर्चिलो पनि भन्छु सायद।
अनुभवमा मात्रै हराउनु भयो भने, अनुभूतिमा तपाईँ आउनुभयो भने तपाईँबाट एउटा प्रेम जन्मिन्छ र त्यो प्रेममा हिंसा आउँदैन, त्यो प्रेममा अपेक्षा आउँदैन, त्यो प्रेममा शान्ति हुन्छ, त्यो प्रेममा जीवन जिउने ढङ्ग हुन्छ। बाँच्ने होइन है, बाँच्ने त हरेक कोही व्यक्ति बाँची नै रहेको छ।
श्वास चल्नु भनेको बाँच्नु हो भन्नु।
श्वास चल्नु भनेको बाँच्नु हो। जन्मदेखि मृत्युसम्म मान्छे बाँची नै रहेको हुन्छ। तर बाँचेर मात्रै के हुन्छ? जिउनु भनेको आफूभित्रको जीवनलाई अनुभव गर्नु। त्यो जिउनमा जोड दिनुहोस्। यो देशले बाँच्ने धेरै काम गर्यो, अब देश जिउन थाल्नुपर्छ।
आहा। अब फेरि यो सबै कुराको लागि चाहिँ मान्छेको मन सफा हुनुपर्छ भन्छन् होइन। त्यो खराब मन, फोहोर मनले चाहिँ हजुरले अहिले जति पनि उपदेशहरू, जति पनि मार्गदर्शन प्रदान गर्नुभयो त्यो अप्नाउन मान्छेले सक्दैन भन्ने बुझिन्छ कतिपय ठाउँमा। सफा मन भनेको के हो संक्षिप्तमा भनिदिनुहोस् होइन। मनलाई सफा बनाउने कसरी, सफा कसरी गर्ने मनको?
मन सफा छ नै, दुर्गन्धलाई हटाइदिनुहोस्। कसरी हटाइदिने?
मैले अघि भन्दै थिएँ नि, बिहानमा बिउजिने बित्तिकै त्यो एकैछिन आफूलाई अनुभव गर्नुहोस्, त्यतिखेर तपाईँको मन फोहोर भइसकेको हुँदैन,
निश्चल हुन्छ।
तपाईँको मन निश्चल हुन्छ। त्यही भएर त भिखारी घरमा भिक्षा माग्नेहरू, यो दान माग्नेहरू घरमा बिहान आउँछन्, कसैको घरमा साँझमा आएको देख्नु भएको छ? किन तपाईँको मन एकदम पवित्र हुन्छ त्यतिखेर। त्यतिखेर तपाईँ मानौ कि ब्रह्माण्डको केन्द्रमा हुनुहुन्छ। तपाईँलाई यस्तो लागेको हुन्छ बिहान बिउजिँदाखेरि आहा भन्ने एउटा उत्साह हुन्छ नि भित्र, हो त्यो पवित्र मन हो, त्यो शान्त मन हो। र मानिस भनेको पवित्र मन हो। तर पवित्र मन चाहिँ तपाईँले बाहिर दान पुण्य गरेर मात्रै आउँदैन। तपाईँ जतिसुकै बाहिर शास्त्रार्थ गर्नुहोस्, राम्रो कुरा गर्नुहोस्, सत्सङ्ग गर्नुहोस्, त्यसले मात्रै मन पवित्र हुँदैन। मन पवित्र हुन्छ आफूभित्रको पवित्रतालाई अनुभव गर्नुभयो भने। त्यही मन यो कस्तो हो भने, जस्तो यो मेरो हातमा यो गिलास छ, यसमा पानी छ नि त, यो कप छ, पानी छ, यो चलिरहेको छ भने नि अपवित्र हुन्छ, चलिरहेको छ भने। स्थिर छ भने पवित्र हुन्छ। जस्तो पानीमा अलिकति केही दुर्गन्ध छ भने अथवा पानीमा केही फोहोर छ भने, धुलो मैलो छ भने एकछिन टपक्क पानी राख्नुहोस् त, तल गएर जम्छ नि, पिँधमा गएर माथि सफा पानी हुन्छ नि।
हो।
त्यही एउटै मन हो जुन फोहोरी हुन्छ, एउटै मन हो जुन दुर्गन्धित हुन्छ, त्यही एउटै मन पवित्र पनि हुन्छ। त्यो मन स्थिर बनाउनु भयो भने पवित्र हुन्छ, चलायमान बनाउनु भयो भने दुर्गन्धित हुन्छ। बिहानको स्थिरता अनुभव गर्नुहोस्। त्यो एकपटक तपाईँले बिहान सिक्नुभयो भने तपाईँ दिनमा जतिखेर पनि यसो बन्द आँखा, यसो आफूभित्रको पवित्र मनलाई निहाल्नुहोस्। त्यो यति पवित्र हुन्छ कि हिमालको कञ्चन हिउँ पनि तपाईँको मनको पवित्रताको अगाडि लाज मान्छ।
मनको चञ्चलतालाई खराबै हो भन्न सकिन्छ र?
मनको चञ्चलता खराब त होइन, तर तपाईँलाई खराबीतिर लैजान्छ। किन भन्नुहुन्छ भने मन तपाईँको हातमा भएन भने नि, तपाईँको हातमा मन भएन भने त्यस्तै तपाईँलाई भोलि अप्ठ्यारा गल्लीहरूमा लैजान्छ।
घचाइन सक्छ।
जस्तो यो कस्तो मन कस्तो हो भने तपाईँ मोटरमा बसेर मोटर हाँकिराख्नु भएको छ, तपाईँले भनेको मानिन्जेलसम्म मोटर सही ठाउँमा जान्छ, दुर्घटना पनि हुँदैन, तपाईँलाई गन्तव्यमा पुर्याउँछ। तर तपाईँले भनेको मानेन, तपाईँको मोटर चाहिँ आफ्नो ढङ्गले तपाईँको चक्काहरू घुम्न थाले, स्टेरिङ पनि आफ्नो ढङ्गले कुद्न थाल्यो, घरि ब्रेक लाग्न थाल्यो, घरि एक्सिलेटरमा चाहिँ आफै गोडा जान थाल्यो, एक्सिलेटर आफै चल्न थाल्नुभयो भने जतिसुकै ठुलो फराकिलो बाटो किन नहोस् तपाईँलाई एकछिन त रमाइलो लाग्छ, आहा यो आफै दौडेको छ भने। तर कहाँनिर दुर्घटना हुन्छ तपाईँ भन्न सक्नुहुन्न, दुर्घटना अवश्यमभावी हुन्छ, अवश्यमभावी हुन्छ। त्यस कारणले मनको पवित्रतालाई अनुभव गर्नुहोस्, मन आफै नियन्त्रणमा आउँछ।
ओके,
गाडीलाई नियन्त्रणमा लिन चाहिँ यता र उता गर्नुपर्छ, हो कि होइन?
हो।
किनभने त्यो मेकानिकल डिभाइस हो, त्यो यन्त्र हो, त्यो चाहिँ एउटा भौतिक यन्त्र हो, आफैमा जीवित होइन।
त्यो आफैमा जीवित होइन।
मन चाहिँ तपाईँभित्रै छ। त्यो मन के छ भने आफूभित्रको पवित्रतालाई अनुभव गर्नुभयो, त्यसलाई ध्यान पनि भनिन्छ। आफूभित्रको ध्यानलाई अनुभव गर्नुभयो भने चञ्चलता बन्द आफै हुन्छ, केही पनि गर्नु पर्दैन तपाईँले।
आहा। फेरि अब अलिकति फरक प्रसङ्ग हुनसक्छ, मनसँग त पक्कै जोडिन्छ हरेक कुराहरू होइन। म एउटा बिम्बात्मक रूपमा म आफूलाई पात्र बनाउँदैछु। म तपाईँको सफलतामा कहिल्यै खुसी हुन सक्दिनँ, तपाईँको उन्नति प्रगतिले मलाई असाध्यै पोल्छ क्या, भनेको यो कतिको स्वाभाविक हो?
यसको दुईटा कुरा छन्। ईर्ष्या प्राथमिक रूपमा आफैमा नराम्रो होइन। ईर्ष्याले के भनिरहेछ भने अर्को व्यक्तिले प्रगति गरेको छ, मैले गर्न सकिरहेको छैन भनेको छ ईर्ष्याले। त्यो कति मात्रामा सही हो भने नि, अर्कोले प्रगति गरेको छ त्यति मात्रामा त सही हो नि त, मैले प्रगति देखेँ भने मैले पनि गर्न सक्छु भन्ने भाव आउँछ नि।
देखिएको कुरा हो त्यो।
हो, ईर्ष्या 100% नराम्रो होइन। कुनै पनि कुरा प्रकृतिले दिएको कुनै पनि कुरा 100% नराम्रो कहिले पनि हुँदैन। अनि त्यसपछि खालि के हो भने मैले चाहिँ गर्न सकिनँ भन्ने जुन अमिलो पानी आउँछ नि भित्र, त्यो चाहिँ नराम्रो हो। त्यसैले मान्छे द्वेषमा पनि जान्छ। ईर्ष्या द्वेषमा रूपान्तरित हुन्छ। द्वेष भनेको के हो भने तपाईँले अरूलाई बिगार्न पनि खोज्नुभयो, त्यो चाहिँ द्वेष हो। म आफूभन्दा अगाडि जान दिनु भएन, उसको बाटोमा तगारा बनिदिनु भयो, उसको कुरा काट्नुभयो, उसको नराम्रो कुरो फैलाउन थाल्नुभयो। अब तपाईँको मन अनियन्त्रित हुन्छ त्यसपछि। तर अब तपाईँले ठिक छ, मैले अरूको प्रगति देखेँ, अब म पनि त प्रगति गर्न सक्छु, म भित्र पनि त त्यो छ भन्ने भावमा तपाईँ जानुभयो भने ईर्ष्या तपाईँको साथी बन्छ।
ए ए
साथी बनाउनुहोस्। त्यस्तै गरी लोभलाई साथी बनाउनुहोस्। लोभले के भनिरहेको छ, मलाई ऊ त्यो पाउन पाए हुन्थ्यो भनिरहेछ। त्यो कुरा त्यहाँ छ नि त, त्यो त सत्य हो नि त, तपाईँलाई मन परेको छ त्यो पनि सत्य हो। तर लोभ तपाईँको मनमा छ भने चोरी नै गर्नुपर्ने, भ्रष्टाचार नै गर्नुपर्ने, त्यो कसैलाई ठग्नै पर्ने जरुरी त छैन नि। तपाईँभित्र क्षमता छ नि त। लोभले के देखायो भने तपाईँले केही कुरा खोज्नु भएको छ भन्ने देखायो। अब आफ्नो क्षमता प्रयोग गरेर त्यसलाई आर्जन गर्नुभयो भने त चोर्नु पर्दैन नि त, हो कि होइन? त्यस कारण लोभ पनि पुरै रूपमा कहिले पनि नराम्रो हुँदैन। त्यस्तै तपाईँले अर्को पनि एउटा भाव हेर्नुहोस् ल मातृकाजी, क्रोध हेर्नुहोस्, रिस हेर्नुहोस्। रिसले के भनिरहेछ? रिसभन्दा ठुलो तागत संसारमा केही पनि छैन। रिसको सम्मान गर्नुहोस्, क्रोधको सम्मान गर्नुहोस्। क्रोधमा पनि दुईटा भाग हुन्छन्। पहिलो के हो भने कुनै पनि कुरा मन परेन भने जुन विद्रोहको शक्ति जन्मिन्छ भित्र, त्यो विद्रोहको शक्तिलाई क्रोध वा रिस भनिन्छ। त्यो विद्रोहको शक्ति हो। तपाईँभित्र एउटा विद्रोहको शक्ति जन्मियो, जसलाई वेदले रुद्र भन्छ। रुद्र भनेको त्यो विद्रोहको शक्ति हो। त्यो भित्र जे छ त्यसलाई बदल्ने शक्ति हो, जे मन परेन त्यसलाई परिवर्तन गरिदिने शक्ति हो, उलटफेर गरिदिने शक्ति हो।
उलटफेर गरिदिने,
त्यति मात्रामा त्यो शक्ति तपाईँको आफ्नो हो नि त। तर तपाईँले अब आफ्नो जीवनका नराम्रा कुराहरूलाई फेर्नमा प्रयोग गर्नुहुन्छ कि अरूलाई बिगार्नमा प्रयोग गर्नुहुन्छ क्रोध? त्यति मात्रै हो। आफैमा नराम्रो केही पनि हुँदैन नि यिनीहरू। अब यौनको ऊर्जा पनि त अब तपाईँले आफ्नो जीवनमा आनन्दले, हर्षले भर्न, प्रेमले भर्न र नयाँ सृजना गर्न प्रयोग गर्न सक्नुहुन्छ यौनको ऊर्जा भने। त्यही प्रयोग गरेर तपाईँ पतित हुने बाटोमा जान पनि त सक्नुहुन्छ नि त।
प्रयोग कसरी गर्ने?
प्रयोग कसरी गर्ने? त्यो ध्यानले विवेक दिन्छ, ध्यानले विवेक दिन्छ, विजडम दिन्छ। त्यो विवेकबाट कुनै पनि शक्ति तपाईँको आफ्नो बन्छ। हेर्नुहोस्, मान्छे अनियन्त्रित छ भने अनियन्त्रित विचारले सताइरहेको मान्छेको हातमा तपाईँले छुरी दिनुभयो भने उसले आफ्नो गला काट्न सक्छ, अरूलाई काट्न सक्छ। तर जो व्यक्ति बडो नियन्त्रित छ, संयमित छ, शान्त छ, शीतल छ, उसको हातमा छुरी दिनुभयो भने उसले तरकारी काट्छ र काट्नै पर्यो भने अरू कसैलाई बचाउन प्रयोग गर्छ उसले त्यो छुरी, हो कि होइन?
त्यही छुरी
त्यस कारणले यी सबै शक्ति हुन्, यी सबै तागत हुन्।
सदुपयोग गर्ने हो भनेदेखि साँच्चीकै त्यो एउटा ढाल पनि हुन्, जोगाउने भनेको, फैलाउने पनि
जोगाउने र जीवनलाई फैलाउने। त्यही क्रोधले जीवनलाई कत्रो बनाइदिन्छ। हेर्नुहोस् त, कत्रो बनाइदिन्छ जीवनलाई।
हो। गुरुदेव, मलाई भविष्यको किन यति विघ्न चिन्ता लाग्छ खास, र मलाई हिजोले पनि पिरोल्छ आजसम्म पनि, होइन? भविष्यको चिन्ताले हरेक दिन जस्तो पिरोल्छ मलाई, मतलब म जस्ता धेरैलाई। के कारणले होला?
वर्तमान क्षणप्रति सजग नभएर, ध्यान दिनु ल, तपाईँको हृदयमा आत्मविश्वास नभएपछि भविष्यले चिन्ता दिन्छ वा सुर्ता दिन्छ, विगतले शोक दिन्छ। शोक जहिलेसुकै विगतसँग सम्बन्धित हुन्छ। चिन्ता वा सुर्ता वा तनाव जहिलेसुकै भविष्यसँग सम्बन्धित हुन्छ। अब तपाईँको मन चाहिँ यदि तपाईँमा आत्मविश्वास छैन, तपाईँ वर्तमानको आनन्दलाई अनुभव गर्न सक्नुहुन्न भने तपाईँको मनले जीवनका नराम्रा पाटाहरू खोज्न थालिहाल्छ। पुराना कुरा खोजेर तिनै घाउमा फेरि घाउ कोट्याउँदै हेर्दै गर्ने बानी पर्छ। आफ्नै मनका घाउहरू कोट्याउँछौँ, अरूको मनका घाउहरू हामी कोट्याइदिन्छौँ र त्यसले भविष्यमा चिन्ता दिन्छ। यो ध्यान दिनुहोस्, जीवनमा भविष्य छैन। तपाईँ भविष्य देखाउनुहोस् त, अहिले खोइ भविष्य? अहिले तपाईँ मात्रै हुनुहुन्छ, वर्तमान बाहेक तपाईँसँग केही पनि छैन।
छैन, अनिश्चित छ।
हेर्नु त, र खोइ त हिजो खोइ, अनिश्चित होइन। खोइ भविष्य देखाउनु न अहिले यहाँ भविष्य छँदै छैन।
छँदै छैन।
भविष्यको खोइ अस्तित्व तपाईँको मनमा बाहेक भविष्यको अस्तित्व छैन, यो बुझ्नु होला। र विगत खोइ, अतीत खोइ भन्नुहोस् त मलाई, अतीत देखाउनुहोस् त ल। तपाईँले हिजो खाना खानुभयो देखाउनु त मलाई, देखाउनु भने फोटो देखाउनु होला, त्यो फोटो त एउटा मेमोरी हो नि, स्मृति मात्रै हो। खोइ अतीत तपाईँको स्मृतिमा बाहेक कहीँ छ? खोइ भविष्य छ? यो ब्रह्माण्डले वर्तमान क्षण बाहेक अरू चिनेकै छैन। वर्तमान क्षण एकमात्र सत्य हो, वर्तमानभन्दा अर्को सत्य छैन। त्यही भएर तपाईँ एकछिन आरामसँग बस्नुभयो, एकछिन अनुभूति लिनुभयो, जस्तो यहाँ पनि हामी छौँ नि साथमा, एकछिन साथ हुनुको आनन्द। हामीलाई कसलाई सुनाउनु छ भन्नुहोस् त? मलाई त कसैलाई केही पनि सुनाउनु छैन, म आफ्नो आनन्दको लागि बोल्छु यी कुराहरू। तपाईँसँग एकछिन साथमा हुन्छु र जो पनि मित्रहरू हुनुहुन्छ उहाँसँग नि म साथमा छु, मलाई केही सुनाउनु छैन, किनभने मलाई अरूले भन्दा बढी जान्ने छु भन्ने कहीँ मलाई भ्रमै छैन, त्यो भ्रम हुनै सक्दैन, किनभने म अरूभन्दा बढी जान्ने हुन सक्दिनँ। तपाईँले मभन्दा मिठो खाना पकाउन जान्नुहुन्छ होला, म तपाईँभन्दा अलि मिठो बोल्न जान्दछु होला, अथवा अलि राम्रो ध्यान गर्न जान्दछु होला। तपाईँले मैले भन्दा राम्रो फुटबल खेल्न जान्नुहुन्छ, कसलाई जान्ने भन्ने हो कि होइन?
भनेको सबै जान्ने।
हामी सबै समान हो, हामी सबै एक हौँ। म कुनै पनि अर्थमा तपाईँभन्दा ठुलो, तपाईँभन्दा पूज्य कहिले पनि हुन सक्दिनँ, कोही पनि हुँदैन। न बढी पूज्य हुन्छ, न बढी त्याज्य हुन्छ कोही पनि। बस वर्तमानमा आउनुहोस्। जुन मनले अतीतको शोक गर्छ र भविष्यको चिन्ता गर्छ, त्यही मनले कसैलाई पूज्य र कसैलाई त्याज्य बनाइदिन्छ। त्यो गलत मनको परिणाम हो। मनलाई स्थिर बनाउनुहोस् त, हरेक व्यक्ति मेरो आफ्नो जस्तो लाग्छ। एउटा मित्रता, एउटा एक प्रकारको एउटा अघोषित अलिखित मित्रता तपाईँको जीवनमा जन्मिन्छ, जसलाई भगवान बुद्धले मैत्री भाव भन्नुहुन्थ्यो। तिमी सबैलाई मित्र बनाउनु पर्दैन, तर तपाईँ सबैसँग मित्रवत व्यवहार त गर्न सक्छौ।
हो।
You cannot be friends to everyone, but you can be friendly with everyone. त्यो friendly, not friendship, friendliness, not friendship. मैत्री भाव मित्रता होइन। मित्र को कोलाई बनाउनुहुन्छ, तर मैत्री भाव त तपाईँ यो भवनसँग पनि गर्न सक्नुहुन्छ, यो उडिरहेको झिँगासँग पनि गर्न सक्नुहुन्छ, हो कि होइन?
हरेक कुराहरूसँग।
जीवनका दुःख सुखका अनुभवहरूप्रति पनि तपाईँ मैत्री भावले भरिन सक्नुहुन्छ नि त। त्यो जीवन विराट छ। यही विराटता खोज्नु नै सम्भवतः जीवनको लक्ष्य पनि हो।
खोज्दा खोज्दै सकिन्छ पनि फेरि सुखद तरिकाले।
यो सकिँदैन, यो सनातन हो, यो बुझ्नु होला। तपाईँ आफूभित्रको विराटतामा प्रवेश गर्नुभयो भने नि त्यो अनन्त छ।
एउटा मान्छेले हजुरले कता भने जस्तो पनि लाग्छ, हो कि होइन म यकिन छैन, आफ्नो विचार, आफ्नो उद्देश्य, आफ्नो कर्मलाई चाहिँ भाग्यसँग मिसाउन सकिन्छ र जीवन सुन्दर बन्छ। त्यो आशय मैले बुझेँ, त्यो गलत हो कि सही थाहा छैन। यदि सकिन्छ भने कसरी सकिन्छ?
पहिलो कुरो त बुझ्नुहोस् कि भाग्य शब्दको अर्थ के हो। जसरी म लगाउँछु र जसरी संस्कृतको शब्द छ, भाग्य भनेको मैले आजसम्म गरेका कर्महरू र मैले मनमा लिएका विचारहरूको परिणामलाई भाग्य भनिन्छ। भाग्य अरू कसैले दिने होइन, भाग्यको निर्माता व्यक्ति स्वयं हो। यसलाई बुझ्नु होला। योभन्दा पहिले मैले गलत विचार गरेको थिएँ भने आज मेरो मनमा तनाव हुन्छ नि त, मलाई डिप्रेसन पनि होला। अब मैले भने भाग्यले गर्दा म डिप्रेसनमा परेँ, भाग्यले गर्दा म एकदमै तनावमा परेँ, तर त्यो भाग्य शब्दको अर्थ चाहिँ पुरानो होइन, अरू कसैले बनाइदिएको होइन। प्रत्येक व्यक्तिले आफ्नो आफै निर्माण गर्छ। त्यस कारणले आफ्नो विचार, आफ्ना कर्महरू भाग्यसँग जोड्नुहोस्, भनेको आफूले निर्माण गर्न सक्नेसँग जोड्नुहोस्। कहिल्यै पनि भाग्य शब्दको अर्थ अरू कसैले कुनै ग्रह नक्षत्रले लेखिदिने भनेर कहीँ पनि छैन। यो मान्छेले गलत कुरा बुझेको हो। आफ्नो जीवन आफ्नो हातमा लिनुहोस्, यो ध्यान दिनुहोला। यो कस्तो छ भने नि जीवन, जसले जीवनलाई, आफ्नो जीवनलाई आफ्नो हातमा लिन जान्यो, कसैलाई दोष पनि दिएन, कसैलाई धन्यवाद दिन जरुरी पनि छैन। धन्यवादको भाव राख्नुहोस्, तर तपाईँले मलाई मेरो जीवन बनाइदिएको भन्नु पर्दैन।
पर्दैन।
जीवन तपाईँको हातमा स्वामित्वमा लिनु, म मेरो जीवन आफै बनाउँछु भन्ने स्वामित्व लिनुहोस्। स्वामित्व लिने बित्तिकै नेतृत्व आउँछ, यो ध्यान दिनुहोला। ओनरसिप results in leadership. जीवनमा नेतृत्व आइहाल्छ। तपाईँ एउटा अग्नि ज्वाला जस्तो बन्न थाल्नुहुन्छ, तपाईँ अग्नि शिखा बन्न थाल्नुहुन्छ। बस स्वामित्व लिनुहोस्, ग्रह नक्षत्रलाई स्वामित्व नदिनुहोस्।
बुलन्द,
कुनै पनि ग्रह नक्षत्र, न शनि महाराज न मङ्गलजी स्वामित्व लिन तयार छन्। मेरै आफ्नै जीवनका विगतका कर्महरू र विचारहरूले यी विभिन्न प्रकारका सकारात्मक र नकारात्मक शक्तिलाई आकर्षित गर्ने हुन्। व्यक्ति आकर्षणको केन्द्रबिन्दु हो। बस आफ्नो हातमा लिनुहोस्, नडराउनुहोस्। जीवन आफ्नो हातमा लिनुहोस्। आफ्नो हातमा लिँदा तपाईँलाई केही दिन चुनौती अनुभव हुन्छ, मुटु बढी धड्किन्छ, तपाईँको रक्तचाप अलिकति बढ्न सक्छ, तर नडराउनुहोस्। किनभने आफ्नो हातमा जीवन लिनु भएन भने तपाईँ लोकतान्त्रिक देशमा बाँच्नु भएको होला, तर गुलामी तपाईँको जीवनको अङ्ग हुन्छ।
आफ्नो गुलामी,
त्यो हिम्मत लिनुहोस्, त्यो साहस लिनुहोस्। आफ्नो गुलामी होइन, मनको गुलामी, मनको गुलामी।
मनको गुलामी, आफ्नै मनको गुलामी।
अब मजाले जीवन आफ्नो हातमा लिनुहोस् र त्यहाँबाट नेतृत्व जन्मिन्छ, स्वामित्वबाट नेतृत्व जन्मिन्छ र त्यहीँबाट व्यक्तिगत जीवनमा विकास जन्मिन्छ, विराट विकास आउँछ।
तर गुरुदेव यो भनिराख्दा सुन्दाको जति आनन्द छ, अपनाउन त्यति कठिन छ भन्नेहरू पनि छन् होइन? भनेको कतै कतै भनौँ न यो अध्यात्ममा बाँच्न गाह्रो छ, त्यति सजिलो छैन भनेर पनि भनेको सुन्छु मैले।
छैन, यसलाई अध्यात्म किन भन्नुहुन्छ क्या? अलग नाम किन दिनुहुन्छ? यसलाई जीवनको विज्ञान भन्नु न, मेरै जीवनको विज्ञान।
जीवन विज्ञान
त्यही भएर हामी जीवन विज्ञान, जीवन विज्ञान भनेको नि यो कुनै निश्चित यो दर्शनशास्त्र, निश्चित सिद्धान्तको पोको होइन।
होइन होइन, आफू अनुकूलको बनाउने प्रयास।
यो मेरो जीवनको विज्ञान। यसलाई अध्यात्म किन भन्नुहुन्छ? यसलाई धर्मको नाम किन दिनुहुन्छ क्या? किन जरुरी के छ धर्मको नाम दिनु?
अच्छा।
धर्मको नाम बनाएर यस्तो सिद्धान्त जालो बनाएर मान्छेलाई किन फसाउनुहुन्छ? यति सजिलो जीवन छ, मान्छेलाई स्वतन्त्र हुन दिनुहोस्, मान्छेलाई खुसी हुन दिनुहोस्, नाच्न दिनुहोस्, गाउन दिनुहोस्।
तर हजुरले भन्नेको जति सुन्दर कुरा छ नि, मान्छेहरूले के पनि भन्छन्, म आफैलाई पनि कहिलेकाहीँ के लाग्छ भन्दाखेरि यो भागाभाग, दौडादौड, दैनन्दिन दिनको यो अनेक थरी भनौँ न, अब भविष्य छैन भनिराख्दाखेरि पनि चिन्ता भविष्यको छ भन्छौँ हामी होइन। अब यो सबै कुराहरूको बिचमा रहेर फेरि त्यही अभ्यास, हजुरले भनेको यो सकारात्मक अभ्यास कसरी गर्ने, त्यहाँसम्म त हाम्रो चेतनै पुग्दैन, सोचै पुग्दैन भन्ने खालको पनि हुन्छ क्या संवाद।
कसरी भन्ने शब्द निकालिदिनुहोस्। सुन्नुहोस् ल, तपाईँ खाना पस्केपछि कसरी खाने भन्नुहुन्छ? बच्चालाई, सानो बच्चा, भर्खर जन्मेको बच्चा आमाको स्तन चुस्छ, उसले कसरी चुस्ने भनेर विश्वविद्यालयमा गरे कि पिएचडी गरेछ?
छैन।
यी विश्वविद्यालयले कति सिकाउँछन्? विद्यालयले के सिकाउँछ? नचाहिने कुराहरू हामी धेरै सिकाउँछौँ, चाहिने कुरा त जम्मै जन्मेरै जानेको हुन्छ त।
हो।
तपाईँ जन्मिँदैखेरि खुसी हुन सिक्नु भएको छ कि? कसरी नसोध्नुहोस्, खुसी हुनुहोस्, एकछिन मुस्कुराउनुहोस्, लामो गहिरो श्वास लिनुहोस्, कसरी नभन्नुहोस्, एकछिन म बिना केही पनि म एकछिन आरामसँग छोडिदिन्छु आफूलाई भन्नु।
बिना कुनै विकल्प।
तपाईँभित्र खुसी नै खुसी छ, तपाईँभित्र आनन्दै आनन्द छ। कसरीले तपाईँलाई झन् बढी डुबाउँछ? Don't ask why, don't ask what, just be, just enjoy.
भनेको यदि मान्छे आफ्नो प्रिय आफू बन्न सक्यो, आफ्नो साथी आफू बन्न सक्यो, आफूभित्र आफू रहन सक्यो र आफूभित्रको आफूलाई चिन्न सक्यो भने अरूको पनि प्रिय बन्दै जान्छ।
अझ कस्तो राम्रो, यसलाई म अझ एक कदम अगाडि लैजान्छु ल।
हजुर,
आफ्नो प्रिय आफू नबन्नुहोस्, तपाईँ पहिल्यै हुनुहुन्छ। थाहा पाउनुहोस्, म मेरो प्रिय हुँ भन्ने थाहा पाउनुहोस्, म मेरो मित्र हुँ भन्ने थाहा पाउनुहोस्, म मेरो आफ्नै कल्याण मित्र हुँ भन्ने थाहा पाउनुहोस्, म आफ्नो कल्याण गर्ने मित्र हुँ।
बनाइराख्नु जरुरी छैन,
बस थाहा पाउनुहोस् कि तपाईँ यो हातलाई आफ्नो बनाउनुपर्छ, दाहिने हातलाई आफ्नो बनाउनुहोस्, बायाँ हातलाई आफ्नो बनाउनुहोस्, दाहिने गोडा आफ्नो बनाउनुहोस्, बायाँ गोडा आफ्नो बनाउनुहोस् भनेर सिकाउने मान्छे पक्का पनि पागल होला नि, हो कि होइन?
जरुरी नै छैन।
तपाईँकै हो भन्ने थाहा पाउनुहोस्।
हो।
यो खुसी, यो आनन्द, तपाईँको जीवन, तपाईँको सफलता तपाईँकै हो, तपाईँसँगै छ। कसैले पनि लुटेको छैन। कुनै धर्मले लुटेको भए पो धर्मले फिर्ता गरिदिन्छ त। कसैले लुटेको छैन, कसैले लैजान सक्ने क्षमता ब्रह्माण्डमा कसैको पनि छैन। तपाईँलाई दुखी बनाउने र तपाईँलाई खुसी बनाउने क्षमता संसारमा कसैले पनि राख्दैन। तपाईँले अरू कसैले केही नराम्रो भन्यो, त्यसलाई नराम्रो लिएको तपाईँले हो, त्यसैलाई तपाईँले राम्रै ठिकै भनिस् तैँले, अर्को पटक म सुध्रिन्छु भन्नु भने तपाईँ कसरी दुखी हुनुहुन्छ भन्नुहोस् त मलाई। दुखी बन्ने र खुसी बन्ने क्षमता व्यक्तिमा मात्रै छ।
गहिरो।
अब लक्ष्यको कुरामा फेरि फर्किन मन लाग्यो मलाई होइन। कतिपय सपनाहरू देखिन्छ, लक्ष्य निर्धारण हुन्छ, म यो चाहिँ गर्छु, गरेर छोड्छु, यो सफलता म भेटाएरै छोड्छु, बाटो पनि यो हो, यो यो क्रिया गर्छु, यो कर्म गर्छु र यति समयभित्र टाइमलाइन पनि तोक्छौँ कि हामीले गर्दा गर्दै। म आफैले नै कतिपय कुराहरू भोगेको छु। तर बिचबिचमै कता कता धेरैवटा लक्ष्यबाट हामी विमुख भइरहेका हुन्छौँ। मेरा कतिपय सपनाहरू पुरा भइसक्नु पर्थ्यो खासमा, मैले पहिला सोचेको अनुसार टाइमलाइन हेर्ने भनेदेखि, तर सपनाबाट म अलग्गै आइसकेको छु कतिपय कुराहरूमा होइन। भनेको एउटा मान्छेले लक्ष्य निर्धारण गर्दा कसरी गर्ने, तर त्यो लक्ष्यसम्म पुग्ने कसरी होइन, त्यो लक्ष्यबाट विमुख चाहिँ हुँदै नहुने तरिकाहरू केही छन् गुरु?
एकदम सजिलो छ, त्यसलाई हलुका बनाउनु ल, लामो गएर श्वास लिएर मेरो कुरा सुन्नु, हलुका बनाऊ। तपाईँ यहाँबाट चितवन जानु छ 150 किलोमिटर, अनि तपाईँ मोटरसाइकलमा तेल चाहिँ कति छ नहेरिकन जानुभयो, बाटोमा गएर तेल सकियो, तपाईँको लक्ष्य सही थियो, के सकियो? ऊर्जा सकियो, इन्धन सकियो, हो कि होइन? लक्ष्य गलत छैन तपाईँ, तर तपाईँको तयारी पुगेन। लक्ष्यलाई परिवर्तन नगर्नुहोस्, लक्ष्यसम्म पुग्ने आफ्नो क्षमतामा परिवर्तन गर्नुहोस्, क्षमतामा सुधार गर्नुहोस्। अब तपाईँले चितवन जान 150 किलोमिटर चाहिँ छ, त्यति बराबरको तेल हालेर जानुभयो त तपाईँ लक्ष्यमा पुग्नुहुन्छ त, त्यही अनुसारको बनाउनु भयो भने। त्यस कारणले ऊर्जा, आफ्नो ऊर्जामा लगानी गर्नुहोस्, आफ्नो भित्री ऊर्जामा लगानी गर्नु। तपाईँ आफ्नो लक्ष्यमा कुनै प्रधानमन्त्रीको ऊर्जाले पुग्नुहुन्न, पति वा पत्नीको ऊर्जाले पुग्नुहुन्न, आफ्नो ऊर्जाले पुग्नुहुन्छ। त्यो आफूभित्र ऊर्जा छ कि छैन? ध्यानले ऊर्जा जन्माउँछ। तपाईँभित्रै भएको ऊर्जा ध्यानले जन्माएर बाहिर निकालिदिन्छ। ध्यान गर्नुहोस्, ध्यानलाई लक्ष्यसँग जोडिदिनुहोस्। अब लक्ष्यलाई ध्यानसँग जोडिदिनुहोस्। आरामसँग तपाईँको जुन लक्ष्य छ नि, त्यो लक्ष्यले यति ऊर्जा पाउँछ। अब तपाईँसँग भरपुर तेल छ, इन्धन छ, तपाईँले आफ्नो मोटरसाइकलको राम्रो व्यवस्था मिलाउनु भएको छ भने तपाईँ नाची नाची गए पनि चितवन पुग्नुहुन्छ त। तपाईँ रुँदै रुँदै चितवन जानुपर्छ। अब लक्ष्यमा तपाईँ हाँस्दै हाँस्दै नाच्दै नाच्दै जानुहोस्, किन जीवन एउटा उत्सव हो, जीवन एउटा अन्धकार होइन, जीवन एउटा गम्भीर प्रयोग होइन, जीवन एउटा आनन्दको प्रवाह हो। बस अलिकति ढङ्ग पुर्याउनुहोस्, थोरै ढङ्ग पुर्याउनुहोस्, नाच्दै नाच्दै हाँस्दै हाँस्दै आफ्नो गन्तव्यमा पुग्नुहोस्। हरेक लक्ष्य तपाईँ हासिल गर्न सक्नुहुन्छ। आफ्नो क्षमता, आफ्नो ऊर्जा बढाउनुहोस्।
मान्छेहरू पैसाको लागि भागाभाग गरिरहेका छन् नि विश्वभर। युद्ध छ, असन्तुष्टि छ, तनाव छ, अनेक थरी सँगै भएका मान्छेहरू छुट्टिरहेका छन् होइन। यो पैसाको पछि दौडिरहेको मान्छेको मानसिकतालाई तपाईँ कसरी हेर्नुहुन्छ?
आफ्नो छायालाई समात्नका लागि एक ठाउँ उभिनुपर्छ, स्थिर हुनुपर्छ। तपाईँ छाया देख्नुभयो, छाया समात्न दौडिनुभयो भने छाया दुई कदम पर जान्छ, फेरि दौडिनुभयो फेरि पर जान्छ। धन पनि त्यस्तै हो, पैसा पनि त्यस्तै हो। पैसाको पछाडि दौडिन छोडिदिनुहोस्, स्थिर हुनुहोस्, आफ्नो क्षमतालाई बढाउनुहोस्। क्षमताले धन आफै आकर्षित गर्छ। धनको पछाडि दौडिन छोडिदिनुहोस्। Stop chasing money, money will run away. पैसा धन भागेको भागै गर्छ, छाया जस्तै हो। टक्क एक ठाउँ अडिनुहोस्, एकछिन मुस्कुराउनुहोस्, आफ्नो क्षमतामा काम गर्नुहोस्। धन आर्जन गर्नका लागि चाहिने सबै कुरा तपाईँलाई पहिले दिएर पठाइएको हुन्छ। तपाईँलाई एउटा मिठो मुस्कान दिएको हुन्छ, तपाईँलाई बाहुबल दिएको छ, तपाईँको विचारको बुद्धिको क्षमता दिएको छ, जुन तपाईँले बाहिर कहीँ गएर बढाउनु पर्दैन। धन आर्जन गर्न चाहिने सबै कुरा तपाईँसँग छन्। तपाईँ किन धनको पछाडि दौडिनुहुन्छ? लक्ष्यको पछाडि नदौडिनुहोस्, लक्ष्य बनाउनुहोस्, स्थिर रहनुहोस्, आफ्नो क्षमता बढाउनुहोस्। लक्ष्य बनाउनुहोस्, क्षमता बढाउनुहोस्। त्यो क्षमताको, त्यो तपाईँको क्षमताको तापले, त्यसको आकर्षणको शक्तिले लक्ष्य तपाईँसँग आफै आउनेछ। त्यस कारणले स्थिर हुनुहोस्, प्रसन्न रहनुहोस्, अरू कसैलाई नगुहार्नुहोस्, आफ्नो क्षमता बढाउनुहोस् र काम गर्नुहोस्। तपाईँले हेर्नुहोस्, सफलता बस तपाईँसँगै छ के, मैले कुनै तपाईँलाई गलत सपना देखाउनु पर्दैन। प्रत्येक व्यक्ति सफल हुन जन्मिएको छ, सफल भएर जन्मिएको छ। प्रत्येक व्यक्ति खुसी हुन जन्मिएको छ, खुसी हुँदै जन्मिएको छ। यी कहीँ बाहिरबाट ल्याउनै पर्दैन। आजबाट तपाईँको जीवनको शास्त्र परिवर्तन गरिदिनुहोस्, तपाईँ आफ्नो जीवनलाई सबभन्दा ठुलो शास्त्र बनाइदिनुहोस्।
अन्तिममा छौँ। अन्तिममा अब अलिकति यो राजनीतिक कुरा चाहिँ होइन, तर आशाको कुरा अलिकति गरौँ जस्तो लाग्यो। अब अहिले सरकारले नयाँ बजेट बनाउँदैछ, नेपाललाई चाहिँ एउटा आध्यात्मिक पर्यटनको केन्द्र बनाउने भनेर यस अगाडि पनि थुप्रै निर्णयहरू आरोग्य केन्द्र बनाउने भनेर भइरहेछ।
आरोग्य।
अब नयाँ बन्ने बजेटले त्यो आरोग्य केन्द्र साँच्चीकै बनाउनको लागि र नेपाल चाहिँ आरोग्यको केन्द्र हो है, यो शान्ति क्षेत्र सँगसँगै आरोग्यको पनि केन्द्र हो भनेर विश्व सामु पुर्याउनको लागि बजेटमा के के कुराहरू समेटिनुपर्छ जस्तो लाग्छ हजुर? यसमै वर्षौँदेखि लाग्नुभएको एउटा भनौँ न साधक भएको हिसाबले।
हजुर, हामी यो जेठको 4 गते सङ्गोष्ठी गर्दैछौँ, देशभरिका महत्त्वपूर्ण विद्वानहरू, प्रयोगकर्ताहरू सबैलाई राखेर यही विषयमा।
हजुर।
बजेट, यो अबको बजेट छ नि, शान्त मनले बनाउनुहोस् र नेपाल आरोग्य भूमि हो र आरोग्यलाई फैलाउने ढङ्गको बजेट बनाउनुहोस्। मुख्यतः अबको 10 वर्ष म पर्यटनमा लगानी गर्छु भन्नुहोस्। धेरै धन चाहिँदैन, मन ठुलो चाहिन्छ आरोग्यमा काम गर्न। र मुख्यतः अर्को वर्ष 2027लाई नेपाल आरोग्य वर्षको रूपमा मनाउने कुरा घोषणा गरिसकेको छ। आरोग्य वर्ष ठिक ढङ्गले मनाउने गरी बजेट विनिमय गर्नुहोस्। आरोग्य वर्ष ठिक ढङ्गले हामीले मनाउन सक्यौँ एक वर्ष मात्रै भने नि यो सरकारको सफलताको पनि र देशको आर्थिक समृद्धिको पनि बाटो खुल्छ। त्यस कारणले अर्को वर्षलाई टार्गेट गर्नुहोस्, लक्ष्य बनाउनुहोस्। यहाँ भएका हाम्रा आरोग्य कहीँ किन्न जानु पर्दैन, यो पुरै देश आरोग्यको केन्द्र हो। यी हरेक वनस्पति, हरेक यहाँको पानी, यहाँको हावा सबै आरोग्यको भाव हो। यी सबैलाई एकै ठाउँमा ल्याउनुहोस्। यस्तो बजेट बनाउनुहोस् कि सबै नेपाली एक ठाउँमा आउन्, सबैले आफूले आरोग्यको अनुभव गरून् र अरूलाई आरोग्य बाँड्न सकुन्।
वाउ, सरकारले यो कुरा सुनोस् भन्ने हामी कामना पनि गर्छौँ। बजेट बनाउने तर्खरमा छ। अन्तिममा एकदमै छोटोमा हजुरले एक शब्द या दुई शब्दमा ऱ्यापिड फायर जस्तो गरौँ जस्तो लाग्यो मलाई, होइन?
म एक शब्दमा उत्तर दिन्छु, ल भन्नुहोस्।
हजुर, खुसी के हो?
आफ्नो अभिव्यक्ति।
वर्तमान समय या युगको सबैभन्दा ठुलो भ्रम के हो?
अब यहाँ एक शब्दभन्दा बढी राख्नुपर्ने भयो। खुसी बाहिर छ भन्ने बुझ्नु नै सबभन्दा ठुलो भ्रम हो।
ओके, मनको शान्ति बिना सफलता सम्भव छ?
शान्त हुनु नै सफल हुनु हो।
ओके, अर्थपूर्ण जीवन भनेको के हो एक शब्दमा?
हाँसेर जिउनु,
आहा। अन्तिममा मान्छे कसरी मान्छे बन्न सक्छ?
म मान्छे नै हो भन्ने थाहा पाउनु।
वा, आजको बिहिबार दिव्य भयो गुरु, बिहानै आइदिनु हो। हजुरलाई यो महत्त्वपूर्ण समय, संवाद, यो विचार, यो मार्गदर्शनको लागि धेरै धेरै धन्यवाद, कृतज्ञ छौँ।
यहाँलाई पनि र सबै यो कान्तिपुर टेलिभिजन परिवारलाई, श्रोता र दर्शक वृन्दहरूलाई शुभ दिन।
हजुर, आज हामीले बिहिबारलाई चाहिँ अलिकति भनौँ न मार्गदर्शन को एउटा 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 मौकाको रूपमा पनि लियौँ। जीवन विज्ञानका थुप्रै कुराहरू सुन्न सुनाउन पायौँ। हामी आफै एकदमै कृतज्ञ पनि भएका छौँ। उहाँलाई देश विदेशमा बस्ने थुप्रै मानिसहरूले पछ्याउँछन्, हेर्छन्, सुन्न चाहन्छन्, हेर्नको लागि महिनौ पर्खिन्छन्, लालायित हुन्छन्। आज हामीले प्रत्यक्ष यसरी आफूले पनि सुन्न पायौँ, तपाईँलाई सुनाउनु पनि पायौँ। त्यस अर्थमा पनि धेरै खुसी छौँ। धेरै कुराहरूको जीवनको टिप्स पनि आज पाइयो, त्यसलाई अपनाउने कोसिस म त पक्कै गर्छु, तपाईँ पनि गर्नुहोला भन्ने कामना पनि गर्दै, अनुरोध पनि गर्दै गुड मर्निङ नेपालको आजको एपिसोडबाट बिदा माग्छौँ। हामी सबैले सत्कर्ममा विश्वास गरौँ र आफूलाई चिनौँ, आजको एपिसोडको खास मर्म त्यो पनि हो भन्ने कामना पनि गर्दै भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै नयाँ बिहानीको सुरुवात गर्न आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको आजको दिन असाध्यै सहज, सुरक्षित र सुखमय बितोस्। नमस्ते। आनन्द आयो गुरुदेव।
तपाईँहरू हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल।